राष्ट्रिय परीक्षा बोर्डले बिहिबार सार्वजनिक गरेको नतिजा अनुसार 47.87% विद्यार्थी मात्रै एसईईमा उत्तीर्ण भएका छन्। 52.13% विद्यार्थी एनजी अर्थात् अनुत्तीर्ण भएका छन्। आधिकारिक सूचना निकाल्दै सरकारले शिक्षा क्षेत्रको यस्तो दुर्दशालाई छोप्न सबै अनुत्तीर्ण हुने विद्यार्थीलाई पार्सियल इक्जाम अर्थात् पूरक परीक्षा दिने व्यवस्था गरेको छ। के साँच्चै एसईई सिस्टम फेल भएकै हो? आज हामी एक्सप्लेन पोइन्ट युट्युब च्यानलको नयाँ भिडियोमा कुरा गर्नेछौँ एसईईको। राष्ट्रिय परीक्षा बोर्डले एसएलसी सुरुवातको 82 वर्षपछि 2072 सालबाट विद्यार्थी फेल नहुने गरी नतिजा सार्वजनिक गरेको थियो। लेटर ग्रेडिङ प्रणालीबाट नतिजा सार्वजनिक गर्न थालिएपछि पास फेल अङ्कित नगरी ग्रेड मात्र सार्वजनिक गरिन्थ्यो। कम अङ्क ल्याउने विद्यार्थीहरूको हकमा समेत माथिल्लो कक्षा पढ्न पाउने अवस्था थियो। तर यो पद्धति दिन प्रतिदिन यसरी खस्किँदै जाला भन्ने कसैलाई लागेको थिएन। 2075 सालपछिको यसको सानो उदाहरण हेरौँ। 2075 सालमा 4,49,642 विद्यार्थीले एसईई दिएकोमा 8,207 विद्यार्थीले ई ग्रेड ल्याएका थिए। 2076 सालमा 4,75,000 विद्यार्थीले एसईई दिएकोमा 3.31%को एनजी छ। 2077 सालमा भने कोरोना महामारीका कारण पठन पाठन तथा परीक्षा सञ्चालन नहुँदा विद्यार्थीले गरेको आन्तरिक मूल्याङ्कनको आधारमा एसईईको नतिजा सार्वजनिक गरिएको थियो। 2078 सालको नतिजामा 22,537 विद्यार्थीको ग्रेड एनजी आएको थियो, जुन कुल परीक्षार्थीको 4.55% थियो। 2079 सालमा 4,84,939 विद्यार्थीले एसईई दिएकोमा 13,992 विद्यार्थीको मात्रै नतिजा एनजी आएको थियो, जुन 2.89% थियो। 2071 सालमा 4,05,338 विद्यार्थीले एसएलसी परीक्षा दिएकोमा 1,92,267 विद्यार्थी पास भएका थिए, जुन कुल परीक्षार्थीको 47.43% हो। 2,13,071 विद्यार्थी भने फेल भएका थिए, जुन 52.57% हो। यो वर्ष भने पास फेल दर 2071 सालको जस्तै भएको छ। यो लापरवाही छोप्न परीक्षा नियन्त्रण कार्यालय र शिक्षा मन्त्रालयको निर्णयमा एनजी आएका 52.13% विद्यार्थी सबैलाई पार्सियल इक्जाममा सहभागी गराउने निर्णय भएको छ। यदि सो परीक्षामा पनि पास हुन नसके 52% विद्यार्थी अब कक्षा 11मा भर्ना हुन सक्दैनन्। यसमा को दोषी छ? विद्यालय, परीक्षा नियन्त्रण कार्यालय अथवा शिक्षा मन्त्रालय? के विद्यार्थी फेल गराउनकै लागि पढाइएको हो? अहिलेको नतिजाले शिक्षा क्षेत्रमा गरिएको सरकारको लगानी खेर गएको प्रष्ट हुन्छ। 52% फेल हुनु भनेको समग्र शिक्षा प्रणाली नै फेल हुनु हो। 2071 सालको दुर्दशा छोप्न आएको यस परिपाटी पुनः त्यही अवस्थामा पुगेको छ। यसले के प्रष्ट पार्छ भने मन्त्रालयमा राजनीति, शिक्षा क्षेत्रमा व्यवस्था, विद्यालयको लापरवाही र विद्यार्थीको भविष्य सङ्कटमा। यसबारे तपाईँको राय के छ? यदि विद्यार्थीले नतिजाकै कारण आत्मदाह गरे यसको जिम्मेवारी को हुने? तपाईँ यस विषयमा के भन्न चाहनुहुन्छ? कमेन्ट सेक्सनमा लेख्न नभुल्नुहोला। आजको भिडियोबाट विनोद खनाल ओझेल पर्छु। नमस्ते।